नेपालको लुम्बिनी प्रदेश अन्तर्गत पाल्पा जिल्लामा अवस्थित रिब्दीकोट गाउँपालिका प्राकृतिक, सांस्कृतिक र ऐतिहासिक दृष्टिकोणले एक महत्वपूर्ण स्थानीय तह हो। साबिकका 8वटा गाउँ विकास समितिहरू ख्याहा, देउराली, खस्यौली, भैरवस्थान, कुसुमखोला, पालुङ मैदानी, ठिमुरे र फेक गाविसलाई एकाकार गरी एक सबल र दिगो प्रशासनिक एकाइको रूपमा यस गाउँपालिकाको गठन भएको हो। कुल 124.55 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस गाउँपालिकाको जनसाङ्ख्यिक बनावटलाई हेर्दा यहाँको कुल जनसङ्ख्या 18,770 रहेको छ। भौगोलिक सिमानाका हिसाबले यस गाउँपालिकाको पूर्व र उत्तरतर्फ तानसेन नगरपालिका पर्दछ भने पश्चिमतर्फ रैनादेवी छहरा गाउँपालिका रहेको छ। त्यसैगरी यसको दक्षिणमा तिनाउ गाउँपालिका अवस्थित छ भने उत्तरतर्फ यसले छिमेकी जिल्ला गुल्मीलाई समेत स्पर्श गरेको छ। सुप्रसिद्ध ऐतिहासिक एवं धार्मिक पर्यटक स्थल भैरवस्थान यसै गाउँपालिकाको अमूल्य धरोहर र प्रमुख पहिचानको रूपमा स्थापित छ। भौतिक विकासका दृष्टिकोणले रिब्दीकोट गाउँपालिका क्रमिक रूपमा अगाडि बढिरहेको छ। साबिकका विभिन्न गाउँहरूलाई सडक सञ्जाल मार्फत जोड्ने प्रयासहरू सकारात्मक रूपमा अघि बढिरहेका छन्। शैक्षिक पूर्वाधारको विकास र विस्तारको सवालमा रिब्दीकोट गाउँपालिका निकै सबल र अग्रणी स्थानमा रहेको छ। यस गाउँपालिका क्षेत्रभित्र आधारभूत तहदेखि उच्च शिक्षासम्मको अध्ययन अध्यापनलाई सुनिश्चित गर्नका लागि उल्लेखनीय संख्यामा शैक्षिक संस्थाहरू सञ्चालनमा रहेका छन्। तथ्याङ्क अनुसार यस क्षेत्रमा 27वटा प्राथमिक विद्यालय, 6वटा माध्यमिक विद्यालय र 6वटा उच्च माध्यमिक विद्यालयहरूले शिक्षा प्रदान गरिरहेका छन्। यसका साथै स्थानीय स्तरमै उच्च शिक्षाको पहुँचलाई सहज बनाउनका लागि 3वटा क्याम्पसहरू समेत स्थापना भई सञ्चालनमा रहेका छन्। स्वास्थ्य क्षेत्रमा पनि नागरिकको पहुँच बढाउनका लागि गाउँपालिका स्तरमा स्वास्थ्य संस्थाहरू क्रियाशील रहेका छन्। तर भौगोलिक विकटताका कारण यी स्वास्थ्य सेवाहरूलाई अझ बढी प्रभावकारी, आधुनिक, प्रविधियुक्त र जनमुखी बनाउन गाउँपालिकाले काम गरिरहेको छ। रिब्दीकोट गाउँपालिकाको अर्थतन्त्र र यहाँका स्थानीय बासिन्दाहरूको जीवनस्तरको मुख्य मेरुदण्ड कृषि र पशुपालन व्यवसाय नै हो। यहाँको औसत पारिवारिक आमदानीमा कृषि व्यवसायले सबैभन्दा ठूलो हिस्सा ओगटेको छ। परम्परागत खेती प्रणालीलाई आधुनिक र व्यावसायिकतातर्फ उन्मुख गराउने प्रयासहरू भइरहेको छ। प्रकृतिको अनुपम उपहार र मानवीय कल्पशीलताको सुन्दर सङ्गम कस्तो हुन्छ भनेर हेर्न मन छ भने पाल्पाको रिब्दीकोट गाउँपालिका वडा नम्बर 1 ख्याहामा अवस्थित लिस्नेवीर पुग्नै पर्छ। हिजो आज यो ठाउँ युवा पुस्ता र प्रकृतिका अनुरागीहरूमाझ सेल्फी डाँडाका नामले निकै लोकप्रिय बनेको छ। यो डाँडाको मुख्य विशेषता भनेकै यहाँको अनुपम र चुनौतीपूर्ण भूगोल हो। जैविक बनावटका हिसाबले यो डाँडा ठ्याक्कै परम्परागत लिस्नो काठको भर्याङ जस्तै भिरालो आकारमा ठिङ्ग उभिएको छ। तल हेर्दा कहाली लाग्दो भिर, तर माथि हेर्दा असीम निलो आकाश र हरियालीको मनोरम दृश्यले जोसुकैको मन पनि फुरुङ्ग बनाउँछ। यही चुनौतीपूर्ण र आकर्षक भिरालोपन नै आज पर्यटकहरूका लागि मुख्य आकर्षण बनेको छ।
यहाँ आइसकेपछि एउटा चाहिँ शान्त उ छ, यहाँ बुद्धको मूर्ति राखिएको छ, यहाँ फोटा खिच्ने ठाउँहरू छ, रेलिङ राखिएको छ सुरक्षाका निम्ति। यहाँबाट के छ भने अर्गलीको तानसेन 14को जुद्ध शमशेरको दरबार यहाँबाट हेर्न सकिन्छ। चारधाम मध्येको रुरु क्षेत्र धाम रिणी ऋषिकेश मन्दिरदेखि रिणीको तीनमुखे पुल देख्न सकिन्छ। रुद्रवीणी, रानी महल, अनि गएर आलमदेवी, गुल्मीको रेसुङ्गा लगायतका ठाउँहरू यहाँबाट वरपर देख्न सकिन्छ। यो असाध्यै मनमोहक ठाउँ छ। धेरै चाहिँ यो सार्वजनिक बिदाको दिन धेरै आन्तरिक बाह्य पर्यटकहरू पनि यहाँ चाहिँ आउने गर्नुभएको छ। यो विशेष गरी प्राकृतिक हिसाबले हेर्नका निम्ति, सौन्दर्यता लिन, आनन्द लिनका निम्ति अत्यन्त महत्त्वपूर्ण छ। यो मिनी ग्रेट वालको रूपमा जस्तो पनि छ।
त्यहाँ पुग्ने जो कोही पनि त्यहाँको चिसो हावाको स्पर्शसँगै आफ्नो मोबाइलको क्यामेरा सोझाउन र त्यो पललाई तस्बिरमा कैद गर्न लालायित हुन्छन्, जसले गर्दा यसले सेल्फी डाँडाको उपनाम पाएको हो। लिस्नेवीरलाई एक उत्कृष्ट पर्यटकीय गन्तव्यका रूपमा स्थापित गर्न स्थानीय वडा कार्यालय र रिब्दीकोट गाउँपालिकाले विशेष महत्व र प्राथमिकता दिएका छन्। भिरको सुरक्षा, पदमार्ग र पर्यटकका लागि बस्ने ठाउँहरूको व्यवस्थापन गरिँदैछ। स्थानीय संस्कृति र प्राकृतिक सौन्दर्यलाई जोडेर यस क्षेत्रलाई चिनाउने प्रयास भइरहेका छन्। रिब्दीकोट गाउँपालिका वडा नम्बर 1 ख्याहामा वर्षौंदेखि स्वास्थ्य चौकी भवन पूर्वाधार निकै कमजोर र कष्टकर अवस्थामा थियो। पुरानो, जीर्ण र सानो भवनभित्र बसेर सेवा दिनु र लिनु निकै जोखिमपूर्ण थियो। वर्षायाममा आकाशबाट पानी पर्दा भवनको छानोबाट पानी चुहिने र भित्ताहरूबाट माटो खस्ने समस्याले सबैलाई सताउँथ्यो। एकातिर औषधि र कागजात जोगाउने चिन्ता, अर्कोतिर बिरामीको गोपनीयता र सहज उपचारको अभाव। यही सास्तीभित्र ख्याहाको स्वास्थ्य सेवा वर्षौंसम्म छटपटाइरह्यो। ढिलै भए पनि अँध्यारो सुरुङको अन्त्यमा उज्यालो देखिन्छ भने झैँ ख्याहावासीको वर्षौंदेखिको प्रतीक्षा र धैर्यताले अब सार्थकता पाउँदैछ। लामो समयसम्म अल्पत्र परेको र बन्न नसकेको त्यो स्वास्थ्य चौकी भवन अहिले निर्माण भइरहेको छ। लामो समयको सास्ती र पीडापछि ख्याहाका नागरिकले अब आफ्नै आँगनमा सुविधा सम्पन्न स्वास्थ्य सेवा पाउने भएका छन्। यो नयाँ भवन ख्याहाको विकास यात्रामा एउटा ऐतिहासिक कोसेढुङ्गा साबित हुनेछ। जब गाउँको धुलाम्मे र हिलो बाटो हुँदै कालोपत्रे सडकका रूपमा आँगनमै आइपुग्छ, तब ग्रामीण जीवनको अनुहारमा एउटा खुसी छाउँछ। पाल्पाको रिब्दीकोट गाउँपालिका वडा नम्बर 1 ख्याहाका बासिन्दाका लागि अहिले ठ्याक्कै यस्तै सुखद अनुभूति भइरहेको छ। मोटर बाटोको दुरावस्थाका कारण वर्षौंसम्म सास्ती, हिलो र धुलोको पीडा भोग्दै आएका ख्याहावासीको जीवनमा अहिले खुसीको बहार छाएको छ। देउराली शान्तिचौर जोगीथुम सातमुरे मोटर बाटो पिच भएपछि यहाँका नागरिकमा जुन उत्साह र उमङ्ग देखिएको छ, त्यो शब्दमा वर्णन गरिसाध्यै छैन। आज पिच सडकमा गाडी सर्र गुडिरहँदा यहाँका स्थानीय वासीहरू पहिले पहिले सडकका कारण पाएको अकल्पनीय दुःखका दिनहरू सम्झिएर भावुक बन्छन्। वर्षायाममा हिलोले चक्का गाडिने, एम्बुलेन्स चल्न नसकेर बिरामीलाई डोकोमा बोक्नुपर्ने र हिउँदमा धुलोले गाउँ नै छोपिने ती कष्टकर दिनहरू अब इतिहास बनेका छन्। कुल 11 किलोमिटर सडक खण्डको स्तरोन्नति गर्नका लागि अहिलेसम्म संघीय सरकार, प्रदेश सरकार र रिब्दीकोट गाउँपालिकाले 10 करोड रुपियाँ भन्दा बढी लगानी गरिसकेका छन्। यो ठूलो लगानी र साझा प्रयासको सुखद परिणामस्वरूप अहिले 5 किलोमिटर सडक पूर्ण रूपमा पिच भइसकेको छ र बाँकी खण्डमा पनि काम अघि बढिरहेको छ। यो सडक केवल ख्याहावासीको आउजाउका लागि मात्र होइन, बरु आर्थिक र रणनीतिक दृष्टिकोणले पनि निकै महत्त्वपूर्ण छ।
र पहिला यो बाटो अलि अप्ठ्यारो नै थियो। अब हिँडेपछि कतिखेर घर पुग्ने भन्ने हामीलाई अलि गाह्रोको विषय थियो भने अहिले त एकदमै राम्रो भएको छ बाटो। यहाँबाट करिब 45 मिनटमा त गाडीमा तानसेन पुगिन्छ, धेरै सजिलो भएको छ।
यो सडक ख्याहा हुँदै छिमेकी जिल्ला गुल्मीको दिगामलाई जोड्ने मुख्य कडी हो। सडक पिच भएसँगै स्थानीय उत्पादनले सहजै बजार पाउनेछन् र व्यापारिक गतिविधिमा तीव्रता आउनेछ। प्रकृतिको गर्भभित्र लुकेका रहस्य र इतिहासको जीवन्त साक्ष्य खोज्नेहरूका लागि यहाँका दुईवटा आकर्षक एवं ऐतिहासिक गुफाहरू अनुपम उपहार हुन्। धार्मिक र पुरातात्विक गरिमा बोकेका करामदी देवीस्थान गुफा र शिवधाम गुफा केवल ढुङ्गाका काप मात्र होइनन्, बरु अनन्त आस्थाका केन्द्र हुन्। रहस्यमयी बनोट, शान्त वातावरण र प्राचीन ऐतिहासिक जगमा उभिएका यी गुफाहरू नवीन पर्यटकीय गन्तव्य बन्न सक्ने प्रचुर सम्भावना बोकेका छन्। यसको उचित संरक्षण र प्रचार प्रसार गरेर उत्कृष्ट पर्यटकीय धरोहरका रूपमा स्थापित गर्न रिब्दीकोट गाउँपालिका लागिरहेको छ। माटोलाई माया गर्ने र श्रममा विश्वास राख्नेहरूका लागि पाल्पाको रिब्दीकोट गाउँपालिका वडा नम्बर 2 देउराली एउटा प्रेरणाको स्रोत हो। हिजो आज देउरालीको नाम लिने बित्तिकै तरकारीका गराहरू र गोठभरि लैनो भैँसीको सुन्दर तस्बिर आँखा अगाडि नाच्न थाल्छ। यो ठाउँ व्यावसायिक तरकारी खेती र उन्नत पशुपालनका लागि जिल्लामै एउटा चर्चित नाम बन्न सफल भएको छ। यहाँका मेहनती किसानहरूले आफ्नो पसिनालाई माटोमा पोख्दै व्यावसायिक कृषि र पशुपालनबाट प्रशस्त आम्दानी गरिरहेका छन् र आफ्नो जीवनस्तरलाई उकासेका छन्।
विशेष गरी अकबरे खुर्सानी प्लस त्यसमा टमाटर पनि लगाए गरिराखेको छु। अब गर्दाखेरि अब मलाई चाहिँ ठिकै भइराखेको छ भनौँ यतिखेरसम्म, होइन। घरमा अब सबैले काम पुगेकै छ घरमा, अब प्लस अब बाहिर जान परेको छैन।
यसले गर्दाखेरि हामी अब यो तरकारी खेती लगायत यो अकबरे खुर्सानीले चाहिँ हामीलाई सन्तोषजनक नै गराएको छ अहिलेसम्म। विगत म 4 वर्ष भयो यसमा चाहिँ गर्न लागेको र 4 वर्षमा चाहिँ राम्रै प्रतिफल चाहिँ हामीले लिएको छौँ अहिलेसम्म।
देउरालीका यी पाखाहरूमा व्यावसायिक तरकारी खेती फस्टाउनुमा किसानको अथक मिहिनेतसँगै स्थानीय सरकारको अभिभावकत्व पनि उत्तिकै बलियो बनेर उभिएको छ।
करिब करिब चाहिँ अकबरे खुर्सानी हाम्रो रिब्दीकोट 2 मा जति अन्य चाहिँ वडाहरूमा थिएन र अहिलेसम्म पनि रिब्दीकोट 2 मा हाम्रो व्यापकता छ। र अर्को कुरा हाम्रो यो तरकारी बालीमा र हामीले तरकारी बालीमा करिब करिब हाम्रो चाहिँ रिब्दीकोट 2 मै अहिले तरकारी बाली पनि हाम्रो अगाडि भइरहेको छ, किनकि हाम्रो कृषि जोन, ज्ञान केन्द्र लगायतका संस्थाहरूले पनि हामीलाई चाहिँ यो 2 मा धेरै सपोर्ट गर्नुभएको छ र उहाँहरूले गर्दाखेरि पनि हाम्रा किसानहरू हामीले रिब्दीकोट गाउँपालिका मार्फत गरेका कुराहरू जस्तै हामीले कतिपयले तरकारी बाली गर्छौँ भने हामीले चाहिँ टनेल मा 1 लाखको टनेलमा 70% गाउँपालिकाले अनुदान दिने र 30% कृषक किसानहरूको लगानीबाट हामीले चाहिँ टनेल निर्माण गऱ्यौँ र टनेलमा अहिले चाहिँ हाम्रा तरकारी बालीहरू, टमाटर जस्ता चिजहरू, काउली, विभिन्न खालका यस्ता काँक्रो जस्ता चिजहरू उत्पादन भएर बजारीकरण भइरहेको छ।
गाउँपालिकाले किसानको मर्मलाई बुझेर विभिन्न प्राविधिक तथा भौतिक सहयोग उपलब्ध गराउँदै आएको छ। उन्नत जातका बिउ बिजन, मलखाद र झारपात नियन्त्रणका लागि प्लास्टिक मल्चिङको व्यवस्था गरिएको छ। पानीको सदुपयोग गर्दै थोरै पानीमा धेरै उत्पादन लिन थोपा सिँचाइ प्रविधि भित्राइएको छ। रोगव्याधि नियन्त्रण र गुणस्तरीय उत्पादनका लागि प्राविधिक क्षेत्रमा समेत निरन्तर सघाउँदै आएको छ। सरकारको यस्तो निरन्तर साथ र सहयोग पाएपछि यहाँका किसानहरू अत्यन्तै खुसी र प्रफुल्लित छन्। उनीहरूमा आफ्नै भूमिमा केही गर्ने आत्मबल अझ दृढ भएको छ। तरकारी खेती जत्तिकै देउरालीको अर्को बलियो पहिचान यहाँको पशुपालन पनि हो। यहाँ घर घरमा भैँसी पालन गरेर व्यावसायिक रूपमा दूध बिक्री गर्ने किसानहरू प्रशस्त छन्। बिहानै गोठबाट दूध दुहेर बजार पुर्याउने कृषकहरूको सक्रियताले देउरालीलाई आत्मनिर्भरताको बाटोमा डोराएको छ। किसानहरूको उत्साहलाई थप ऊर्जा प्रदान गर्न गाउँपालिकाले दूध उत्पादनमा विशेष अनुदानको व्यवस्था गरेको छ। प्रति लिटर दूधमा पाइने यो अनुदानले गर्दा कृषकहरू थप उत्साहित र उत्प्रेरित भएका छन्। गाउँपालिकाले किसानको घर घरमै पुगेर प्राविधिक सेवा पनि दिने गरेको छ।
बेरोजगारहरूलाई आफैमा स्वरोजगार बन्नको निमित्त उत्प्रेरित गर्ने र ग्रामीण गरिबी र बेरोजगारीलाई न्यूनीकरण गरी ग्रामीण जीवनस्तर सुधार गर्ने अपेक्षासहित हामीले एक भोट 100को नोट भन्ने कार्यक्रम यो हेफर प्रोजेक्ट नेपालसँगको साझेदारीमा यो कार्यक्रम कार्यान्वयनको चरणमा छ। यसबाट अधिकतम हामीले चाहिँ 40,000 बिरुवाहरूको वृक्षारोपण गर्ने हामीले लक्ष्य लिएकोमा करिब 32 देखि 33,000 बिरुवाहरू को चाहिँ कार्यान्वयनमा भएर अब चाहिँ हामीले यो बिचमा यो आर्थिक वर्षमा हाम्रो 32 देखि 32-33 हजार बिरुवाहरूको एउटा नमुना बगैँचा, फलफुल र जडीबुटीजन्य बिरुवाहरूको नमुना बगैँचा निर्माण गर्नेछौँ र यसलाई गर्दैछौँ र यस कार्यक्रमलाई चाहिँ हामीले निरन्तर रूपमा आगामी आर्थिक वर्षमा पनि यसलाई कार्यान्वयन गर्ने गरी यसलाई निरन्तरता दिइरहनेछौँ। हाम्रो धेरै बजेट लगभग कुल बजेटको मोटामोटी 8 देखि 10% बजेट हामीले आर्थिक विकासमै छुट्याएका छौँ। करिब 6 देखि 7 करोड रुपियाँ चाहिँ हाम्रो त्यहाँ विनियोजन भएको छ। त्यो बजेटबाट हामीले कृषि क्षेत्रमा थुप्रै लगानी गरेका छौँ। किसानहरूलाई प्रोत्साहित गर्ने, किसानहरूको उत्पादनलाई जोड दिने र किसानहरूलाई कृषि कर्मप्रति आकर्षित गर्ने र यहाँबाट भइरहेको अत्यधिक रूपमा भइरहेको जुन माइग्रेसन हो, बसाइसराई भएर बाहिर जाने प्रवृत्ति हो, त्यसलाई निरुत्साहित गर्नको निमित्त हामीले कृषि क्षेत्रमै गऱ्यो भने केही गर्न सकिन्छ भन्ने ढङ्गले हामीले कृषिमा थुप्रै लगानी गरेका छौँ किसानहरूको मागको आधारमा।
यो नीतिले किसानको श्रमको सम्मान मात्र गरेको छैन, बरु उनीहरूलाई पशुपालन व्यवसायमा टिकिरहन र यसलाई अझै विस्तार गर्न ठूलो ऊर्जा दिएको छ। हाडथोक बजारदेखि खसौली सामुदायिक स्वास्थ्य केन्द्र जाने मोटर बाटो र गाउँपालिकाको प्रशासनिक भवनतर्फ जाने सडक कालोपत्रे भएपछि यहाँको जनजीवनमा ठूलो सुगमता थपिएको छ। सडकको यो काँचुली फेराइले गाउँको मुहार मात्र फेरेको छैन, बरु स्थानीय नागरिकको मनमा उत्साहको नयाँ सञ्चार गरिदिएको छ।
पहिले यो सडक निकै साँगुरो, खाल्टे खाल्टा परेको र धुलाम्य थियो। हिउँदमा कुहिरो जस्तै उड्ने धुलो र वर्षायाममा खुट्टै हाल्न नसकिने हिलोका कारण यात्रा गर्नु एउटा शास्ति मात्र नभएर सजाय जस्तै हुन्थ्यो। गाउँपालिकाको प्रशासनिक केन्द्र र स्वास्थ्य केन्द्र जस्ता संवेदनशील ठाउँमा पुग्ने मुख्य मार्ग नै यति जीर्ण हुनु नागरिकका लागि ठूलो शास्तिको विषय थियो। तर ती सबै पीडा र अप्ठ्याराहरू अब अतीतका पानाहरूमा सीमित भएका छन्। सडक पिच भएपछि सबैभन्दा ठूलो राहत सेवाग्राही र बिरामीहरूले पाएका छन्। प्रशासनिक काम वा स्वास्थ्य उपचारका लागि सेवा लिन आउने नागरिकका लागि अहिले यात्रा निकै सहज, सुरक्षित र छिटो छरितो बनेको छ। खस्यौली सामुदायिक स्वास्थ्य केन्द्रमा बिरामीहरूलाई समयमै लैजान र ल्याउन अहिले निकै सजिलो भएको छ।
हाम्रोमा चाहिँ 24 घण्टा इमर्जेन्सी सेवा, 24 घण्टा एम्बुलेन्स सेवा, 24 घण्टा आमा सुरक्षा कार्यक्रम प्रसुति सेवा, 24 घण्टा भिडियो एक्सरे सेवा, 24 घण्टा एक्सरे सेवा र हाम्रो चाहिँ यस खस्यौली प्राथमिक स्वास्थ्य केन्द्रमा हामीसँग चाहिँ विभिन्न ल्याब सेवाहरू पनि उपलब्ध छन्, जसमध्ये हाम्रो चाहिँ कलेजोको जाँच, एलएफटी, सुगर प्रेसर, सुगर कोलेस्ट्रोलको जाँचहरूदेखि लिएर तपाईँको चाहिँ हाम्रो थाइरोइडको जाँच पनि हामी हुन्छ, बाथरोगको जाँच, विभिन्न सेवाहरू चाहिँ उपलब्ध रहेको छ। त्यस्तै हामीसँग चाहिँ फ्यामिली प्लानिङ, परिवार नियोजन सेवा र हामी चाहिँ अहिले नेपालकै उत्कृष्ट स्वास्थ्य केन्द्र रहेका छौँ। हामीसँग चाहिँ न्यूनतम सेवा मापदण्डमा हामी चाहिँ 97% प्राप्त गरेका छौँ र अहिले हामी चाहिँ दैनिक बिरामीको सङ्ख्या हामीसँग चाहिँ अहिले लगभग एराउन्ड 100 भन्दा माथि रहनुभएको छ।
विशेष गरी आकस्मिक अवस्थाका बिरामी, गर्भवती महिला, वृद्ध वृद्धाहरूले अब बाटोको खराब अवस्थाकै कारण ज्यान जोखिममा राख्नुपर्ने बाध्यता हटेको छ। एम्बुलेन्स र अन्य सवारी साधनहरू बिना कुनै अवरोध अस्पतालको ढोकासम्मै पुग्न सक्छन्। गाउँपालिकाको भवन जाने सडक व्यवस्थित हुँदा सर्वसाधारण नागरिकहरू झन्झटमुक्त भई सरकारी सेवा लिन केन्द्रसम्म पुग्न थालेका छन्।
यातायात पूर्वाधारमा हामी आउँदाखेरि रिब्दीकोट गाउँपालिकाको वडा नम्बर 1, वडा नम्बर 8 र वडा नम्बर 6 मा हामी चाहिँ बर्खाको बेलामा चाहिँ गाडी जान सक्दैन थियो। गाडीलाई असाध्यै कठिन हुने, पानी परेको बेलामा गाडी आवत जावत गर्न कठिन हुने अवस्था थियो। अहिले ती तिनवटै ठाउँ, तिनवटै वडा, अरू हाम्रो 5वटा वडा सदरमुकाम हाइवेसित जोडिएका थिए, ती तिनवटा चाहिँ हाइवेभन्दा बाहिर थिए र तिनीहरू चाहिँमा बर्खाको बेलामा जान आउन असाध्यै दुःख थियो। अहिले सजिलो गरी नै 1 नम्बरमा पनि हामी लगभग बाटो पिच पुरा गर्न गइरहेका छौँ। 8 नम्बरमा पनि पिच हुन लगभग पुरा हुन गइरहेको छ। अब 6 नम्बरमा अलिकति बाँकी छ, तर चाहिँ सजिलो गरी बर्खा न हिउँद सजिलै गरी 24 घन्टा चाहिँ गाडी आवत जावत गर्न जान सकिने खालको चाहिँ वातावरण तयार गरिएको छ। यहाँका नागरिकहरू पिच बाटो अथवा ढलाई बाटो हेर्नको लागि राजमार्ग झर्ने अवस्था थियो। अब आफ्नै गोल, आफ्नै चाहिँ टोल बस्तीमा जहाँसुकै चाहिँ हामीले अप्ठ्यारा ठाउँहरूमा ढलाई गर्ने, पिच गर्ने कामहरू गरेका छौँ। यातायात पूर्वाधारको क्षेत्रमा हामीले एक प्रकारले ब्रेक थ्रुको काम गरिएको छ। र
रिब्दीकोट गाउँपालिकामा अवस्थित सामुदायिक स्वास्थ्य केन्द्र यहाँका आम नागरिकका लागि केवल एउटा उपचार गर्ने थलो मात्र होइन, बरु दुःख बिरामीको सारथी र भरोसाको बलियो खम्बा बनेको छ। स्वास्थ्य नै सबैभन्दा ठूलो धन हो भन्ने प्रकृतिको शाश्वत नियमलाई आत्मसात गर्दै यस केन्द्रले रिब्दीकोटका नागरिकको जीवन रक्षामा निकै महत्वपूर्ण भूमिका खेलिरहेको छ। भौगोलिक विकटता र ग्रामीण परिवेशका बीच पनि यस केन्द्रले जे जति सेवा र सुविधा दिँदै आएको छ, त्यसैले गर्दा स्थानीय नागरिकहरूमा ठूलो खुसी र आत्मसन्तुष्टि छाएको छ। यस केन्द्रको सबैभन्दा सुन्दर र अनुकरणीय पक्ष भनेकै यसको व्यवस्थापकीय कुशलता हो। ग्रामीण क्षेत्रका स्वास्थ्य संस्थाहरू प्राय साधन स्रोतको अभावमा थला परेका समाचार आइरहँदा रिब्दीकोटको यो सामुदायिक स्वास्थ्य केन्द्र भने एउटा गौरवपूर्ण अपवाद बनेर उभिएको छ। सीमित स्रोत साधन र जनशक्तिका बावजुद पनि यो निकै व्यवस्थित, स्वच्छ र पारदर्शी तरिकाले सञ्चालन भइरहेको छ। उपलब्ध भौतिक साधनहरूको उच्चतम सदुपयोग गर्दै सेवाग्राहीहरूलाई छिटो छरितो सेवा दिनु यस केन्द्रको मुख्य विशेषता हो। यहाँका नागरिकले यस केन्द्रबाट गुणस्तरीय स्वास्थ्य सेवा पाइरहेका छन्। स्वास्थ्य सम्बन्धी धेरैजसो आधारभूत तथा आकस्मिक सेवाहरू गाउँमै उपलब्ध हुँदा नागरिकहरूलाई सामान्य उपचारकै लागि पनि सहरका महँगा अस्पतालमा धाइरहनु पर्ने बाध्यता घटेको छ। आफ्नै पाएक पर्ने गाउँमा भरपर्दो उपचार पाउँदा सर्वसाधारणको धन र समय दुवै जोगिएको छ। सीमित साधनका बीच पनि स्वास्थ्य कर्मीहरूको लगनशीलता र आत्मीयताले गर्दा सेवाग्राहीहरूले यहाँ सुरक्षित महसुस गर्दछन्। इतिहासको गहिराई, धार्मिक आस्थाको उचाइ र प्रकृतिको अलौकिक सुन्दरताको एउटा अनुपम संगम हो पाल्पाको रिब्दीकोट गाउँपालिका वडा नम्बर 4 मा अवस्थित भैरवस्थान मन्दिर। समुद्री सतहदेखि करिब 1470 मिटरको उचाइमा हरियो डाँडाको टाकुरामा अवस्थित यो पवित्र स्थल केवल एउटा मन्दिर मात्र होइन, बरु पश्चिम नेपालको सांस्कृतिक र ऐतिहासिक धरोहरको एउटा बलियो खम्बा हो। भैरवस्थानको इतिहास चौबिसे राज्यकाल र सेनवंशी राजाहरूसँग जोडिएको छ। जनश्रुति र भाषा वंशावली अनुसार 16औं शताब्दीमा पाल्पाका प्रतापी सेनवंशी राजा मुकुन्द सेन प्रथमले काठमाडौँ उपत्यकामा आक्रमण गरेका थिए। सोही युद्धको विजयको प्रतीक र धार्मिक आस्थाका रूपमा उनले काठमाडौँबाट भगवान भैरवको मूर्ति ल्याएर विक्रम सम्वत 1581 तिर रिब्दीकोटको यो उच्च टाकुरामा स्थापना गरेको इतिहास छ। मन्दिरमा मुख्य भैरव महाकाल भैरवको मूर्तिको राप र तेज निकै उच्च भएकाले सर्वसाधारणले सिधै हेर्न नहुने धार्मिक मान्यता छ। त्यसैले मुख्य मूर्तिलाई भुइँतलामा गोप्य राखिएको छ। यहाँ पुजारी बाहेक अरूलाई प्रवेश निषेध गरेको छ र भक्तजनहरूले बन्द ढोकामै पूजा गर्छन्। यहाँ चामलको पिठो, घिउ र मरमसला मिसाएर बनाइने विशेष रोटी रोट चढाइने अद्वितीय परम्परा छ। भैरवस्थान मन्दिर कला, संस्कृति र सामरिक इतिहासको त्रिवेणी हो। मन्दिरमा अवस्थित विशाल सुनौलो त्रिशूललाई एसियाकै सबैभन्दा ठूलो त्रिशूल मानिन्छ, जुन यहाँको शौर्य र आस्थाको सग्लो निशानी हो। यहाँ सेनकालीन शैली, मल्लकालीन गजुर र कला तथा राणाकालीन वास्तुकलाको सुन्दर मिश्रण एकै ठाउँमा देख्न पाइन्छ। मन्दिर परिसरमा वर्षौंदेखि अखण्ड धुनी बलिरहेको छ, जहाँ परम्परागत रूपमा गोरक्षनाथ सम्प्रदायका योगीहरूबाट नित्य पूजाआजा हुने गर्दछ। हिजो इतिहासको कालखण्डमा एउटा शक्तिशाली राज्यको आध्यात्मिक केन्द्र रहेको भैरवस्थान आज वर्तमान समयमा आधुनिक धार्मिक र पर्यटकीय गन्तव्यका रूपमा द्रुत गतिमा रूपान्तरित हुँदैछ। हालैका वर्षहरूमा मन्दिरको कलात्मक जीर्णोद्धार कार्य सम्पन्न भएपछि यसको ऐतिहासिक स्वरूप झनै चम्किलो र आकर्षक देखिएको छ। प्राचीनतालाई जोगाउँदै युवा पुस्ता र धार्मिक पर्यटकलाई आकर्षित गर्न यहाँ जिपलाइन जस्ता साहसिक खेलका पूर्वाधारहरू समेत सुरु गरिएका छन्। पाल्पाका मात्र होइन, नेपालभरि र छिमेकी राष्ट्र भारतबाट समेत हजारौंको संख्यामा दर्शनार्थीहरू यहाँ भाकल पूरा गर्न र पूजा अर्चनाका लागि आउने गर्दछन्।
नमस्कार, म मिनबहादुर बुढाथोकी, यस श्री भैरवनाथ मन्दिर व्यवस्थापन समिति व्यवस्थापक र संक्षिप्तमा यस मन्दिरको स्थापना 1580 तिर भएको थियो। यस मन्दिरको निर्माण मणिमुकुन्द सेन प्रथम राजाले गर्नुभएको थियो। एसियाकै सबभन्दा ठुलो सुनौलो त्रिशूल रहेको यस मन्दिरमा नाथ सम्प्रदायका पुजारीले पूजाआजा गर्ने गर्नुहुन्छ। दैनिक रूपमा सन्ध्याकालीन आरती पूजा, रात्रिकालीन श्रृङ्गार पूजा र यहाँ चामलको पिठोद्वारा प्रसादी बनाएर चढाइने रोट, अखण्ड धुनी, अखण्ड ज्योति बलिरहने यस नेपालकै एउटा शक्तिपीठ मध्येमा यस पाल्पा भैरव पर्दछ।
नेपालको गौरवशाली इतिहास, सनातन धार्मिक आस्था र प्रकृतिको मनोरम काख कति सुन्दर ढंगले एकै ठाउँमा उनिएका छन् भन्ने प्रष्ट चित्र हेर्न पाल्पाको रिब्दीकोट जलेश्वर धाम पुग्नै पर्छ। पाल्पाको सदरमुकाम तानसेनबाट करिब 20 किलोमिटर पश्चिममा रिब्दीकोट गाउँपालिकाको वडा नम्बर 5 मा यो ऐतिहासिक एवं धार्मिक धरोहर अवस्थित रहेको छ। जलेश्वर क्षेत्र केवल एउटा मन्दिर मात्र होइन, यो 15औं शताब्दीको शक्तिशाली पाल्पा राज्यको राजधानी र वीरताको साक्षी हो। खस राज्यको विघटनपछि विक्रम सम्वत 1550 तिर रिब्दीकोटका प्रतापी शासक रुद्रसेनले यहीँबाट पाल्पा राज्यको जग बसालेका थिए। यसरी ऐतिहासिक दरबार क्षेत्र र प्राचीन सभ्यताको केन्द्र रहेको यो भूमि आज आध्यात्मिक शान्ति खोज्नेहरूका लागि जलेश्वर धामका रूपमा जगमगाइरहेको छ। भगवान शिवको पवित्र वासस्थान मानिने यस धामको धार्मिक गरिमा निकै उच्च छ।
विगतमा केही समय ओझेलमा परेको यो ऐतिहासिक स्थललाई वर्तमान समयमा संघीय, प्रदेश र स्थानीय सरकारको साझा प्रयासमा एउटा भव्य र आधुनिक धार्मिक पर्यटकीय गन्तव्य वैकुण्ठ धामका रूपमा विकास गरिँदैछ। प्राचीन मन्दिरको कलात्मक जीर्णोद्धारसँगै भगवान शिवको विशाल र आकर्षक मूर्ति स्थापना गरिएको छ।
जहाँ चाहिँ ऋषिमुनिहरूले तपस्या गरेको, तिब्बतन यात्रीहरू त्यहाँबाट चाहिँ काशीतिर बनारसतिर गएको यस्ता खालका किंवदन्तीहरू देखिन्छ, सुनिन्छ। अनि त्यहाँ चिम्टा गाडेर गङ्गाको पानी, कालीगण्डकीको पानी त्यहाँ तानिएको, त्यस्तो खालको चाहिँ शक्ति भएको ठाउँ। र त्यहाँ जाँदाखेरि यो तलतिर यो अलि होचो ठाउँमा बसेका मान्छेहरू टाउको दुख्दा ज्वरो आउँदा त्यहाँ गयो भने पनि टाउको दुख्न ज्वरो आउन पनि सन्चो हुने, लगभग 265 किसिमका त्यो क्षेत्रमा जडीबुटी पनि भएको। त्यो हिसाबले त्यो ठाउँमा चाहिँ धार्मिक पर्यटनको साथसाथै अर्को चाहिँ जडीबुटीको चाहिँ पनि हामीले चाहिँ प्रवर्धन गर्न सकिने गरेर चाहिँ विकास गर्न गइरहेका छौँ।
भक्तजनहरूका लागि पवित्र स्नान गर्न मन्दिर परिसरमा 108वटा गाईमुखे धाराहरू निर्माण गर्ने योजना छ। पर्यटकलाई आकर्षित गर्न वनस्पति उद्यान र बालबालिकाका लागि बालोद्यानको निर्माण कार्य अघि बढाइएको छ। यहाँ आउने साधु सन्त र पर्यटकका लागि धर्मशाला, कटेज साथै परम्परागत गुरुकुल शिक्षा र आयुर्वेद केन्द्र सञ्चालनको योजना बुनिएको छ। हरिया पहाडी थुम्काहरू, स्वच्छ हावापानी र आध्यात्मिक ऊर्जाले भरिएको रिब्दीकोट जलेश्वर धाम आजको समयमा इतिहास र आधुनिकताको एउटा सुन्दर सेतु बनेको छ। यहाँ पुग्ने जो कोहीले पनि इतिहासको गौरव महसुस गर्दै शिव भक्तिमा लीन हुने अलौकिक अवसर प्राप्त गर्दछन्।
भोलिका दिनमा यो एउटा मेडिटेसन क्षेत्र बन्दछ र यहाँको 52वटा धुनी मध्येमा सबभन्दा पुरानो धुनी यस जलेश्वर धाममा अवस्थित छ। अहिले पनि दीर्घकालीन अवस्थामा जीवितै छ र यहाँ बिकुल फुकेपछि भैरव थानमा पूजा हुने प्रचलन सदियौँदेखि थियो। बिचमा राजनैतिक समस्या, अनेक समस्याका कारणहरूले गर्दा यो मन्दिर अलिकता ओझेलमा पर्यो र अहिले सकारात्मक भाइब्सहरू आइराखेको छ। पाल्पा यस मन्दिरको वरिपरि पाउने स्रोत मध्येमा 265-66 प्रकारको जडीबुटीहरू पाउँछ र यस जडीबुटीले मानव कल्याणमा ठुलो योगदान पुर्याउँदछ र मन्दिरको आय स्रोतलाई पनि वृद्धि गर्ने कुरा अवगतै छ।
रिब्दीकोट गाउँपालिकामा अवस्थित डबका गाउँ एउटा समृद्ध र सुवासिलो काव्य बनेर देशभरि गुन्जिरहेको छ। श्रम र साधनाको अनुपम उदाहरण बनेको डबकाका नागरिकहरूले आफ्नो अथक मेहनतको बलमा गाउँको मुहार मात्र फेरेका छैनन्, बरु माटोबाटै हरियो सुन फलाएर देखाएका छन्। यहाँका मेहनती नागरिकको मुख्य आम्दानीको स्रोत र जीवन बदल्ने माध्यम काँक्रो खेती बनेको छ। कुनै समय सामान्य गुजाराका लागि मात्र गरिने यो खेती आज डबकाको पहिचान र समृद्धिको मुख्य मेरुदण्ड बनेको छ। डबकावासीले काँक्रो खेतीबाट मात्रै वार्षिक 1 करोड रुपियाँ भन्दा बढी आम्दानी गर्ने गरेका छन्। यो आँकडा केवल एउटा संख्या मात्र होइन, यो त यहाँका प्रत्येक घरधुरीको आर्थिक आत्मनिर्भरता, आत्मसम्मान र सुखद भविष्यको बलियो ऐना हो। डबकाको यो आर्थिक क्रान्तिको सबैभन्दा सुन्दर र प्रेरणादायी पाटो भनेको यहाँका महिलाहरूको सक्रियता हो।
पहिला नमस्कार, मेरो नाम सीता कुँवर, म प्रगति उद्यमी महिला सङ्घको अध्यक्ष, रिब्दीकोट 7 डबका। म चाहिँ मेरो समूहमा चाहिँ 35 जना सदस्य हुनुहुन्छ। सदस्यमा चाहिँ मेरो तरकारी खेती 25 रोपनीमा छ। त्यस्तै गरेर मेरो 35 जना सदस्यको 5 देखि 10 रोपनीका रूपमा सबै हामी दिदीबहिनीले तरकारी खेती चाहिँ हामीले व्यावसायिक रूपमा गरेका छौँ र त्यसमा साथै हामीले पशु व्यवस्थापन, पशुहरू पालेर पनि हामीले सब दुध डेरी पनि हामी सञ्चालन गरेका छौँ। अखबारे खुर्सानी, लहरेबारीमा काँक्रो, बोडी, सेमी, करेला, हिरम्ला लगायत सबै किसिमका बाली उत्पादन गरेर हाम्रो यो सिजनमा चाहिँ हाम्रो समूहले धेरैभन्दा धेरै आम्दानी कमाउने चाहिँ लक्ष्य राखेका छौँ।
ग्रामीण समाजको पुरातन चौघेरालाई तोड्दै यहाँका महिलाहरूले समूह बनाएर व्यावसायिक रूपमा कृषि क्रियाकलापहरू सम्हालेका छन्।
महिलाहरू सामूहिक रूपमा बिउ रोप्ने, गोडमेल गर्ने र बजारीकरण गर्ने काममा अहोरात्र खटिएका छन्, जसले समाजमा दिगो विकासको नयाँ जग बसालेको छ। पुरुषहरूको कमाइमा मात्र भर नपरी महिलाहरू आफै आयार्जनको मुख्य स्रोत बनेका छन्। जहाँ पसिना र प्रविधिको सही संगम हुन्छ, त्यहाँ समृद्धि आफै दौडेर आउँछ भन्ने कुरा डप्काका कृषक महिलाहरूले प्रमाणित गरिदिएका छन्। यो सफलतामा स्थानीय सरकारको अभिभावकत्व पनि उत्तिकै बलियो छ। गाउँपालिकाले किसानहरूलाई प्रदान गर्ने समय सापेक्ष अनुदान, आधुनिक बिउ बिजन र निरन्तर प्राविधिक सेवाबाट यहाँका कृषकहरू पूर्ण रूपमा सन्तुष्ट छन्।
कृषिमा हाम्रो जस्तो अहिले निर्माण भएको छ मल कारखाना, त्यहाँ जैविक र प्राङ्गारिक मल भन्ने त्यो धेरै हाम्रो यो कुसुम खोला मात्र नभएर यो अन्य गाउँपालिकाहरूमा पनि निर्यात भएको छ। त्यहाँ मल कारखानामा त्यसमा रोजगारी पनि पाउनुभएको छ गाउँका कृषकहरूले। र अनि अर्को हाम्रो त्यही मल कारखानामाथि पनि यो 25-26 रोपनीमा हामीले कृषि यो बाँझो जमिनलाई चाहिँ पुरा खनजोत गरेर अहिले त्यहाँ 30वटा थाई टनेल लगायत बाहिरी क्षेत्रमा हरेक तरकारीहरू लगाएर यसको बेचबिखनहरू पनि भइराखेको छ।
यहाँका युवा, महिला, वृद्ध सबै कृषि कर्ममा लागेका छन्। सरकारको प्रोत्साहन र किसानको पसिना एकाकार भएपछि डप्का गाउँ आज एउटा नमुना कृषि पर्यटन केन्द्रका रूपमा विकास भइरहेको छ। आफ्नै माटोमा सुन फलाउन सकिन्छ भन्ने सन्देश दिँदै डप्काका खुसी किसानहरूले देशकै लागि एउटा गर्विलो मार्गचित्र कोरेका छन्।
कृषकले मागेका सिँचाइको लागि अब पानी ट्याङ्की, मल, खेतीहरू मल्चिङ, त्यसपछि लिएर गएर तपाईँको जैविक मल हामीले चाहिँ उपलब्ध गराएको छ 50% अनुदानमा। र त्यहाँका कृषकहरूले अहिलेको भनेको त्यहाँ हाम्रो खुर्सानी र टमाटर विशेष गरी हाम्रो त्यो छ। र त्यसबाट चाहिँ त हाम्रा कृषकहरूले लगभग तल्लो स्तरमा पनि गर्ने कृषकहरूले 1.5 देखि लगभग 25-26 लाखसम्मको चाहिँ आम्दानी गर्छन्।
रिब्दीकोट भन्ने बित्तिकै जोकोहीको मानसपटलमा हरियाली पहाडी थुम्काका बीचको सुन्तलाका जंगलले निकै मनमोहक र अनुपम दृश्य देखाउँछन्। यहाँका नागरिकको जीवनस्तर बदल्ने र गाउँमा आर्थिक समृद्धि भित्राउने मुख्य मेरुदण्ड नै सुन्तला खेती बनेको छ। यो खेती यहाँका बासिन्दाका लागि केवल जीविकोपार्जनको माध्यम मात्र होइन, बरु आत्मसम्मान र आत्मनिर्भरताको दिगो स्रोत बनेको छ। यहाँका मेहनती कृषकहरूले सुन्तला खेतीबाट मात्रै वार्षिक कम्तीमा 50,000 देखि बीसौं लाख रुपियाँसम्म आम्दानी गर्ने गरेका छन्। हिजो रोजगारीका लागि मरुभूमिमा पसिना बगाउन बाध्य भएका युवाहरू आज आफ्नै पुर्ख्यौली माटोमा सुन्तलाका दानाहरूसँगै आफ्नो सुनौलो भविष्य साटिरहेका छन्। किसानहरूको यो अथक पसिना र जाँगरलाई थप ऊर्जा प्रदान गर्न रिब्दीकोट गाउँपालिकाले एउटा निकै नवीन र जनप्रिय नीति अघि सारेको छ। गाउँपालिकाले नागरिकलाई सुन्तला खेतीतर्फ थप आकर्षित र प्रोत्साहित गर्न एक बोट 100को नोट कार्यक्रम सञ्चालन गरेको छ। यो आकर्षक र दूरदर्शी कार्यक्रम अन्तर्गत किसानले रोपेर हुर्काएका प्रति सुन्तलाको बोट बराबर गाउँपालिकाबाट नगद प्रोत्साहन पाउने गर्दछन्। यस नवप्रवर्तनकारी योजनाबाट रिब्दीकोटका नागरिकहरू निकै उत्साहित र प्रेरित भएका छन्। फलस्वरूप कृषकहरूले आफ्ना बाँझो रहेका पाखा पखेरामा थप उत्साहका साथ सुन्तलाका हजारौं नयाँ बोटहरू रोप्न थालेका छन्। सुन्तलाको यो सुवासले रिब्दीकोटको आर्थिक जगलाई बलियो मात्र बनाएको छैन, बरु कृषि पर्यटनको प्रचुर सम्भावनालाई पनि उजागर गरेको छ। हिउँदको चिसो हावासँगै सुन्तलाको सुवासले मगमगाउने रिब्दीकोट गाउँपालिका आज आफ्नै पसिना र नवप्रवर्तनकारी सोचका कारण मुलुककै एउटा प्रेरणादायी र नमुना सुन्तला उद्यानका रूपमा विश्व सामु मुस्कुराइरहेको छ। रिब्दीकोट गाउँपालिका वडा नम्बर 8 फेकको नाम सुन्ने बित्तिकै मानिसहरूको मानसपटलमा विकटताको तस्बिर झल्किन्थ्यो, जसको मुख्य कारण थियो त्यहाँ पुग्ने अत्यन्तै कठिन र बिरालो बाटो। हिउँदमा धुलोको साम्राज्य र वर्षायाममा हिलोको दलदल बन्ने त्यो सडकमा यात्रा गर्नु ज्यान हत्केलामा राख्नु जस्तै हुन्थ्यो। तर समयले कोल्टो फेरेको छ र हिजोको त्यो विकट गाउँ आज सुगमताको नयाँ उज्यालोमा मुस्कुराइरहेको छ। आज फेक जान पहिले जस्तो डर र सास्ती बेहोर्नु पर्दैन। रिब्दीकोट गाउँपालिका र स्थानीय जनप्रतिनिधिहरूको निकै ठूलो मेहनत, अहोरात्रको खटाई र दृढ इच्छा शक्तिका कारण आज फेक जाने सडक निकै सहज र सुरक्षित बनेको छ। हिजोका ती अकल्पनीय अप्ठ्यारा र कहाली लाग्दा भिराला बाटाहरू अहिले पूर्ण रूपमा सुधारिएका छन्। सडकलाई व्यवस्थित बनाउन अहिले द्रुत गतिमा काम भइरहेका छन्। धेरैजसो सडकहरूमा ग्राभेल भइसकेको छ र यो सडक पूर्ण रूपमा पिच हुने प्रक्रियामा छ। वर्षाको पानीले बाटो नबिग्रियोस् र पहिरोको जोखिम कम होस् भनी सडकका ठाउँ ठाउँमा मजबुत कलभट र सुरक्षा पर्खालहरू निर्माण गरिएका छन्। कुनै समय डोको र पिठ्यूको भरमा सामान ओसार्न बाध्य फेकवासीहरू आज आफ्नै आँगनमा सरर गाडी गुड्दा आफ्नो भाग्य र भविष्य बदलिएको सुखद अनुभूति गरिरहेका छन्। गाउँको यो सुखद काँचुली फेराइबाट स्थानीय बासिन्दाहरू निकै खुसी र उत्साहित छन्। सिंहदरबारको अधिकार गाउँ गाउँसम्म पुगेको र आफ्ना जनप्रतिनिधिहरूले जनभावना अनुसार काम गरेको वास्तविक अनुभूति फेकवासीको अनुहारमा देखिने मुस्कानले गराइरहेको छ।
त एकदमै गाह्रो थियो, बर्खामा आउन्न थियो, कोही पहिरो गयो भने हिँड्न सक्ने अवस्था थियो, हिँडेरै जानुपर्ने थियो। अब यो बाटो बनिसकेपछि बाटोमा यहाँ गाडी पनि नरोकिने भयो र दूरी पनि कम भएको छ। असाध्यै ग्रेडिङ पनि मिलेको छ। ठेकेदारले पनि धेरै राम्रोसँग काम गर्नुभएको छ। त्यसले गर्दाखेरि वडामा आउने मान्छेहरूलाई पनि बाटो देखेर धेरै गर्व गरेको हामीले थाहा पाएको छौँ यहाँ लोकलको हिसाबले।
हिजो विकटताको बिम्ब बनेको फेक आज सुगमता, आर्थिक समृद्धि र आधुनिकतामा गर्वका साथ दौडिरहेको छ। स्थानीय सरकारको सही प्राथमिकता, रणनीतिक लगानी र किसान केन्द्रित नीतिका कारण ग्रामीण अर्थतन्त्रमा कस्तो सकारात्मक र लोभलाग्दो परिवर्तन आउन सक्छ भन्ने कुरा रिब्दीकोट गाउँपालिकाले कृषि, विशेष गरी अकबरे खुर्सानी खेतीमा गरेको लगानी र त्यसबाट प्राप्त प्रतिफलले स्पष्ट पारेको छ। साबिकको परम्परागत र निर्वाहमुखी कृषिको संरचनालाई भत्काउँदै रिब्दीकोटले व्यावसायिकीकरण, उच्च मूल्य दिने बालीको छनौट र बजारीकरणमा चालेका कदमहरू नेपालकै स्थानीय तहहरूका लागि अध्ययनको विषय बनेका छन्। गाउँपालिकाको स्थापनापछि भौगोलिक बनोट, माटो र हावापानीको सम्भाव्यता अध्ययन गरी व्यावसायिक अकबरे खुर्सानी खेतीलाई एक प्रमुख रणनीतिक बालीको रूपमा अघि सारियो। गाउँपालिकाले केवल कागजी योजनामा मात्र सीमित नभई किसानहरूलाई आधुनिक प्रविधि, उन्नत बिउ बिजन, प्लास्टिक टनेल, थोपा सिंचाईका प्रविधि र अनुदानका कार्यक्रममा प्रत्यक्ष लगानी गर्यो। प्राविधिक सेवालाई किसानको खेतबारीमै पुर्याएर क्षमता अभिवृद्धि गरिएपछि कृषिमा युवा र महिलाहरूको आकर्षण अभूतपूर्व रूपमा बढ्न थाल्यो। यस रणनीतिक लगानीको प्रतिफल अहिले रिब्दीकोटका गाउँ गाउँमा स्पष्ट देखिन थालेको छ। विगतमा ओझेलमा परेका र बाँझा रहेका जग्गाहरू अहिले अकबरी खुर्सानीका व्यावसायिक फार्ममा रूपान्तरण भएका छन्। यसबाट किसानको आम्दानीमा गुणात्मक वृद्धि भएको छ। सामान्य खेतबाट जीविकोपार्जन गर्न कठिन हुने परिवारले अहिले अकबरे खुर्सानी बिक्री गरेर वार्षिक लाखौं रुपियाँ आम्दानी गर्न सफल भएका छन्। साबिकको परम्परागत कृषि भूगोलबाट आधुनिक र व्यावसायिक कृषिको केन्द्र बन्नु नै रिब्दीकोटको वास्तविक र सबैभन्दा ठूलो सकारात्मक रूपान्तरण हो।